Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। काठमाडौँको रामकोट स्थित मञ्जुश्री पोल्ट्री फार्मका बर्ड फ्लू भएका 2100 कुखुरा गायब भएको समाचार लगत्तै काठमाडौँको अर्को एक स्थानमा पनि बर्ड फ्लू फेला परेको छ। सीतापाइला 1 स्थित सूर्य मोहन पोखरेलको फर्ममा रहेको कुखुरामा पनि बर्ड फ्लू भेटिएको छ। फर्ममा रहेका सबै 3000 कुखुरा पशु स्वास्थ्य सेवा निर्देशनालयको प्राविधिक टोलीले बुधबार नै नष्ट गरेको छ। सीतापाइलाका कुखुरा नष्ट भए पनि रामकोट स्थित मञ्जुश्री पोल्ट्री फार्मका 2100 कुखुरा गायब नै छन्। ती कुखुरा कतै तपाईकै भान्सामा पुगिसकेको त छैन? यो हेर्नुहोस्।
बर्ड फ्लू भएका कुखुराहरू गायब भएको घटनापछि आम उपभोक्तामा त्रास पैदा भएको छ। काठमाडौँको रामकोट 6 स्थित मञ्जुश्री पोल्ट्री फार्मका 2100 कुखुराहरू गायब भएका छन्। ती कुखुराहरूमा बर्ड फ्लू रहेको पुष्टि भएको छ। फार्मका सञ्चालक समीरमान सिंहले कुखुरा कहाँ गायब पारे यकिन भएको छैन। हराएका कुखुराहरूका विषयमा छानबिन गर्न पशु स्वास्थ्य सेवा निर्देशनालयले समिति समेत गठन गरिसकेको छ। फार्मका कुखुराहरूमा बर्ड फ्लू भएको पुस 8 गते नै पुष्टि भएको थियो। पुष्टि भएको भोलिपल्ट निर्देशनालयले सो क्षेत्रलाई बर्ड फ्लू संक्रमण क्षेत्र घोषणा गर्यो। निर्देशनालयको टोली बर्ड फ्लू संक्रमित कुखुरा नष्ट गर्न सो क्षेत्रमा पुग्दा कुखुरा भेटिएनन्। पोल्ट्री फार्मका सञ्चालक समीरमान सिंहले 8 र 9 गतेका बीचमा कुखुराहरू गायब पारेको लगभग निश्चित छ, तर कुखुरा कहाँ पुर्याइयो, झुक्क्याएर कहाँ बेचियो र त्यो कसले खायो भन्ने अत्तो पत्तो छैन। फार्म सञ्चालकले सबै कुखुरा मारेर खाल्डो खनी पुरेको जवाफ दिएका छन्।
फारम धनीसँग हामीले सोध्यौँ खै त कुखुरा, अनि उहाँले भन्नु सबै कुखुरा मरे र मैले फारममा चाहिँ गाडेँ। अनि तपाईँले नचलाउनु भनेर हामीले भन्दा भन्दै पनि किन यस्तो, यो त चाहिँ भएन नि त, यो त गलत काम गर्नुभयो भन्दा अब उहाँको त्यति सहयोगी किसिमका सूचनाहरू हामीले चाहिँ प्राप्त गरेनौँ। त्यसैले यो शङ्कास्पद स्थिति रहेको कारणले गर्दा स्थानीय प्रशासनबाट यी सामानहरू कहाँ गए भन्ने कुरामा छानबिन चाहिँ भइराखेको छ।
बर्ड फ्लू भेटिएपछि पंक्षी पालकहरूले आफू खुसी नष्ट गर्न पाउँदैनन्। यसो गरे बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 बमोजिम क्षतिपूर्तिमा रोक लाग्न सक्छ। यसो गर्ने व्यक्ति अन्य कानून अनुसार दण्डित हुन सक्छ। कुखुरा नभेटिएपछि निर्देशनालयको टोलीले सो फार्ममा रहेका संक्रमित वस्तु तह लगाउने ह्याचिङ स्थलमा भेटिएको 19,440वटा अन्डा नष्ट गरेर फर्किएको छ। ती कुखुराहरू अन्यत्र कतै पुर्याइएको वा बिक्रीका लागि विभिन्न फ्रेस हाउसहरूमा पुर्याइएको पनि हुन सक्छ। बिक्रीका लागि पुर्याइसकिएको भए ती मासु तपाई हाम्रो भान्सासम्म पुगिसकेको वा पुग्ने क्रममा रहेको हुन सक्छ। चिसो मौसममा बर्ड फ्लूको विषाणु लामो समयसम्म क्रियाशील भइरहन्छ। यसकारण पनि मञ्जुश्री पोल्ट्री फार्मको कुखुराहरूबाट हुन सक्ने जोखिम उत्तिकै छ। संक्रमित कुखुराहरू गायब पार्नु जनस्वास्थ्यमाथिको गम्भीर खेलवाड हो। बर्ड फ्लू भएका कुखुरा गायब गर्ने काम मूलत रोगसँग जिस्कनु हो। बर्ड फ्लूले महामारीलाई ननिम्त्याओस् भन्ने उद्देश्यले भाइरस देखिने बित्तिकै पंक्षी नष्ट गर्ने तथा सो अनुरूप कुखुरा पालकलाई क्षतिपूर्ति दिने जस्ता नीति बनाइएको छ। यस अघि पनि बर्ड फ्लू नेपालका विभिन्न स्थानमा नभेटिएको भने होइन। ग्रामीण क्षेत्रका गैर व्यावसायिक कृषकका खोरमा देखिएको बर्ड फ्लू यसपटक भने व्यावसायिक फार्ममै पाइएको छ। यो घटनाले जनस्वास्थ्यमा थप जोखिम बढाएको छ।
पहिला पंक्षी पालन गर्ने कृषक, उद्यमी तथा व्यवसायीहरूले पंक्षी पालनका निश्चित मापदण्डहरू हुन्छन्। एउटा जैविक सुरक्षाका एउटा आधारभूत केही कुराहरू नगरी नहुने हुन्छ, त्यो चाहिँ पालना गर्नुपर्ने हुन्छ। जस्तो यो रोग बाहिरबाट जंगली पशु पंक्षी, स्याल, कुकुर, बिराला अथवा अरू चराचुरुङ्गीहरू आफ्नो खोरमा चाहिँ पस्न नपाउने किसिमको एउटा सुरक्षा व्यवस्था गर्नुपर्ने हुन्छ। गेटमा चाहिँ नि त्यो फुटबाथहरू जस्तो चाहिँ निसंक्रमण गर्ने औषधिहरू राख्ने अनि अनावश्यक रूपमा कुनै मानिस वा पशु।
पन्छी अथवा गाडी, मोटरसाइकल आदि इत्यादि कुराहरूलाई फारमभित्र प्रवेश गर्न नदिने, खास गरी पन्छी व्यवसायमा संलग्न व्यापारीहरू जो चाहिँ किन्न जान्छन् हैन, उनीहरू चाहिँ विभिन्न फारममा चाहिँ डुलेर चाहिँ संकलन गर्ने संकलकर्ताहरू हुन्छन्, उनीहरूलाई सोझै फारमभित्र जाने, उनीहरूलाई नै चाहिँ कुखुराहरू चाहिँ छुन दिने, यस्तो चाहिँ गर्नु।
मासु व्यवसायीहरू।
किन यो सर्ने भनेको सुलीको माध्यमबाट हो।
कुखुरा व्यवसाय मध्ये अधिकांशलाई कुखुरालाई लाग्ने रोग र रोकथामका बारेमा जानकारी नै नभएको पशु स्वास्थ्य निर्देशनालयले जनाएको छ। व्यवसायलाई पन्छीमा लाग्न सक्ने रोग, रोगबाट बच्ने उपाय र रोग लागिहाले अपनाउनु पर्ने सजगताका बारेमा जानकारी दिनु निर्देशनालय, पशु स्वास्थ्य विभाग तथा स्वास्थ्य मन्त्रालय र कृषि मन्त्रालय आदिको दायित्व हुँदै हो। सो बारेमा जानकारी लिनु व्यवसाय आफ्नो पनि कर्तव्य हो। पछिल्लो घटनाले यही यथार्थलाई उजागर गरेको छ। संक्रमित कुखुरा गायब गरिएको बारे छानबिन गरी दोषीलाई कारबाही नगरिए व्यावसायिक धर्मको अर्थ रहँदैन। यो बुढी मरेको भन्दा पनि काल पल्केको घटनाका रूपमा रहेको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले कुखुरा गायबबारे छानबिन गर्न समिति पनि बनाएको छ। समिति गठन गर्नु सकारात्मक कुरा हो, तर गायब पारिएका कुखुरा विभिन्न मासु पसलमा पुगिसकेका रहेछन् भने के गर्ने? बर्ड फ्लू भएको कुखुरा विधि पुर्याएर नष्ट गर्नुपर्छ। कानुनी रूपमा पक्षी पालकले आफू खुसी नष्ट गर्नु हुँदैन। जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने यस्तो गम्भीर विषयमा व्यवसायमा संवेदनशीलता देखिएन। बर्ड फ्लू पक्षीमा मात्र सीमित हुँदा यसले जनस्वास्थ्यमा असर गरिहाल्दैन, तर जब मानिसमा सर्छ तब यो महामारीमा परिणत हुन सक्छ। यो तथ्य धेरैले बुझेका छैनन्। बुझ्नेहरूले समेत रोगलाई कम आकलन गरेर हेलचेक्र्याई गरिरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बर्ड फ्लू लागेका कुखुरा गायब पारिएको विषयमा केन्द्रित छौँ। कुखुरामा सर्ने विभिन्न प्रकारका भाइरसमध्ये H5N1 virus एउटा हो। यही भाइरसले हुने बर्ड फ्लू मानिसमा पनि सर्न सक्छ। यो भाइरसको संक्रमण भएपछि मानिसलाई सामान्य रुगाखोकी लागे जस्तै लक्षण देखा पर्छन्। उपचार नगरिए यही रोगबाट बिरामीको ज्यानै पनि जान सक्छ। भाइरसले आफ्नो जेनेटिक स्वरूप बदल्यो भने मानिसबाट मानिसमा पनि यो रोग सर्न सक्छ। यो अवस्थामा महामारी फैलन्छ अनि धेरैको ज्यान जान सक्छ। तर यस्तो संवेदनशील विषयमा पर्याप्त सजगता देखिएको भने छैन। यो हेर्नुहोस्।
चराहरूलाई संक्रमित गर्ने धेरै प्रकारका भाइरसमध्ये H5N1 virus पनि एक हो। यो भाइरसले कुखुरा, हाँस, टर्की जस्ता चराहरूलाई संक्रमण गर्छ। भाइरसबाट संक्रमित एक चराबाट अर्को चरामा रोग सजिलै सर्छ। खोप, पानी, आहारा र अन्य उपकरणबाट व्यावसायिक पंक्षी पालन केन्द्रमा एकसाथ धेरै पंक्षीहरूलाई यो संक्रमण फैलन्छ। बर्ड फ्लू 16 प्रकारका भाइरसबाट हुन्छ। H5N1 virus मात्रै एक यस्तो जीवाणु हो जुन मान्छेमा समेत सर्छ। यो मानिसका लागि घातक हुन्छ, तर यो भाइरस सजिलै मानिसमा सर्दैन। यद्यपि विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2012 जनवरीसम्ममा विश्वमा 583 जना मानिसमा यो भाइरस देखिएको थियो। नेपालका विभिन्न जिल्लामा धेरै पटक बर्ड फ्लू देखिएको छ। पटक पटक देखिएका कारण यो बर्ड फ्लूलाई धेरैले सामान्य रूपले बुझ्न थालेका छन्, तर यही भाइरसले महामारीको रूप लिन सक्छ। हालसम्म यो भाइरस पन्छीबाट मानिसमा सरेको पाइए पनि मान्छेबाट मान्छेमा सरेको घटना पत्ता लागेको छैन। मानव शरीरमा यो भाइरस प्रवेश गरेपछि यसले आफ्नो जेनेटिक स्वरूप परिवर्तन गर्न सक्छ। त्यसो भयो भने मान्छेबाट मान्छेमा पनि यो भाइरस सर्न सक्छ। यस्तो अवस्था आएमा धेरै मानिसको एकै पटक मृत्यु हुन सक्छ। यो अवस्था आउन नदिन बर्ड फ्लू देखिएको स्थानलाई संक्रमित क्षेत्र घोषणा गरेर त्यस क्षेत्रका पंक्षीहरू विधिपूर्वक मारिन्छ। चिकित्सकका अनुसार होसियारी अपनाउँदा बर्ड फ्लू सामान्य हिसाबले नियन्त्रणमा लिन सकिन्छ। होसियारी नअपनाए यसले विकराल अवस्था निम्ताउन सक्छ।
फार्मको यो चाहिँ सुरक्षा व्यवस्था भयो भने फार्मभित्र आउने मान्छेहरू चाहिँ अनावश्यक आगन्तुकलाई जथाभावी फार्मभित्र प्रवेश गर्न दिनु हुँदैन।
हजुर, हा हा हा
सकिन्छ भने अरूको गाडी, साइकल, मोटरसाइकल, ट्रक, वाटेभर आफ्नो गेट, फार्मको गेटभन्दा बाहिर राख्नुपर्ने हुन्छ र आफ्नो गाडी पनि अन्त जान्छ भने सम्पूर्ण रूपमा निसङ्क्रमण गरेर मात्रै निश्चित तोकिएका सिफारिस छन्, पशुसेवा विभागले सिफारिस गरेका रासायनिक डिसइन्फेक्टेन्ट्सहरू छन्, तिनीहरूको प्रयोग गरेर।
हा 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 हा
जस्तो यो केसमा भन्नुहुन्छ भने उहाँले फिनोल अनि यो चाहिँ कीटनाशक विषादीहरू प्रयोग गरेको चाहिँ जानकारी प्राप्त भएको थियो, जुन कीटनाशक विषादीले भाइरसलाई कामै गर्दैन, त्यति कुरा पनि उहाँलाई थाहा थिएन।
काम गर्दैन। हा हा हा
एउटा उदाहरणको लागि मैले अहिलेकै केसको लिएको भने पशुसेवा विभागले सिफारिस गरेका स्ट्यान्डर्ड केमिकलहरू छन्, त्यो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।
भनेपछि हेलचेक्राइ पनि
हालै काठमाडौँका एक व्यापारीले संक्रमित कुखुरा झुक्काएर बजारमा बिक्री गरेको घटना चर्चामा छ। संक्रमित कुखुरा झुक्काएर बजारमा बिक्री गरिनु जनस्वास्थ्यको दृष्टिले गम्भीर हो। संक्रमित कुखुराहरू गायब हुनुको अर्थ कुखुरा पालकले कसैलाई जानकारी नदिई बिक्री गरेको अनुमान गर्न गाह्रो छैन। H5N1 भाइरसले आफ्नो स्वरूप परिवर्तन गरेर मान्छेबाट मान्छेमा सर्ने अवस्था उत्पन्न भयो भने तत्कालको आर्थिक घाटा नाफाको हिसाब गर्ने व्यावसायिक आफै वा उनका प्रियजन पनि संक्रमित हुन सक्छन्। सो घटनाबारे अनुसन्धान जारी रहेको सम्बन्धित निकायले जनाएको छ। यो भाइरस मानिसमा कसरी सर्छ त जिज्ञासाको विषय बनेको छ। संक्रमित चराको सम्पर्कमा आउँदा, प्वाख उखाल्दा, रगतको सफा गर्दा, संक्रमित चराहरू बिक्रीका लागि काट्दा, काटेको मासुको सम्पर्कमा आउँदा मानिसमा यो भाइरस सर्न सक्छ। पोल्ट्री फार्ममा काम गर्ने फ्रेस हाउसका कामदारलाई यो भाइरसको संक्रमण हुने सम्भावना अधिक हुन्छ। खुला रूपमा पन्छीहरू बिक्री हुने क्षेत्र वा भिडभाडपूर्ण बजारमा पनि संक्रमण फैलन सक्छ। बिक्रीका लागि राखिएको पन्छीहरू संक्रमित रहेछन् भने मानिसमा पनि भाइरस सर्ने सम्भावना हुन्छ। भाइरस संक्रमित पन्छीको सम्पर्कमा रहेको धुलो, माटो, पानी, खानेकुरा, उपकरणहरू, सवारी साधन, कपडा र जुत्तामा भाइरस हुन सक्छ। यस्ता वस्तुहरू सोझो सम्पर्कमा जाने व्यक्ति संक्रमित हुन सक्छ।
मैले बुझेसम्म के हुन्छ भने यो इन्फ्लुएन्जा ए भाइरस भनेको मानिसमा हुने इन्फ्लुएन्जा को नै सरहको भाइरस हो।
हा हा हा
भएको हुनाले यसले मानिसमा पनि इन्फ्लुएन्जाकै लक्षणहरू जस्तो रुगाखोकीका लक्षणहरू, अलिक जटिल प्रकृतिको रुगाखोकी र निमोनिया सम्बद्ध लक्षणहरू चाहिँ हुन्छन्।
देखाउने, हा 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 हजुर।
बर्ड फ्लूको संक्रमण मानिसमा भएपछि एकसाथ विभिन्न प्रकारका लक्षणहरू देखा पर्न सक्छन्। सामान्य रुगा खोकी र ज्वरो झैं यसले आफ्नो प्रारम्भिक लक्षण देखाउँछ। सामान्यतः 81 ज्वरो 100 डिग्री फरेनहाइट भन्दा माथि हुन्छ। सुक्खा खोकी लाग्छ, टाउको दुख्ने, थकान महसुस हुने, कामज्वरो आउने, मांसपेशी जोर्नी दुख्ने लक्षण देखिन्छ। संक्रमणले च्याप्दै गएपछि पखाला लाग्ने, घाँटी दुख्ने, भोक हराउने, अनिन्द्रा जस्ता समस्या देखिन्छ। भाइरस मानव शरीरमा प्रवेश गरेपछि 3 देखि 5 दिनभित्रमा लक्षणहरू देखा पर्न थाल्छन्। यो भाइरसले फोक्सोमा बढी प्रभाव पार्छ। बिरामीको समयमै उपचार नभए निमोनिया हुन्छ। पछि एकसाथ शरीरका धेरैवटा अङ्गहरू काम गर्न नसक्ने अवस्थामा पुग्छन्। बिरामीको स्थिति नाजुक हुन्छ र मृत्यु समेत हुन सक्छ। संक्रमण शरीरमा फैलिएपछि बर्ड फ्लू भाइरस विरुद्ध लड्ने विशेष औषधि छैन। जुन रोगसँग मिल्ने लक्षण देखिन्छ उही रोगको औषधि खुवाउने प्रचलन छ।
निश्चय पनि दर्शकहरू, बर्ड फ्लू सजिलै सर्ने रोग हो, तर पर्याप्त सजगता अपनाउन सकिएमा यो रोगबाट बच्न पनि सकिन्छ। कुखुरा पालकहरूले फर्मलाई भाइरसबाट बचाउने उपायहरू अपनाउने हो भने पनि यो रोग कुखुरामा सर्दैन। कुखुराको हेरचाह गर्ने कामदारहरूले कपडा, जुत्ता, चप्पल मार्फत भाइरस कुखुरासम्म पुर्याइरहेका हुन सक्छन्। प्रदूषित दानाबाट पनि कुखुरामा भाइरस सर्न सक्छ। सरकारी निकायले सुझाएको सजगताका विधिहरू पालना गर्ने हो भने कुनै पनि कुखुरा पालकले बर्ड फ्लूको सामना गर्नै पर्दैन। तर दुर्भाग्य, काठमाडौँमै बर्ड फ्लू भित्रिसकेको छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk pack मात्र रु 15 मा।
ब्रेकपछि।
पछि पुनः स्वागत छ। कुखुरा पालकले रोग लागेका कुखुरा गायब पारेको घटना गम्भीर हो। व्यवसायीले आफ्नो व्यावसायिक धर्म छाड्न हुन्न थियो। नाफाका लागि व्यवसाय गरेका व्यवसायी मात्रै होइन, सेवा दिन बसेका सरकारी पदाधिकारीहरू पनि यस्ता मामलामा बेला बेलामा चुकेका छन्। तराईका थुप्रै स्थानमा यसअघि पनि बर्ड फ्लू भेटिएको थियो। भारतबाट पक्षी र पक्षीजन्य वस्तु आयात गर्न नपाउने नियम पनि छ। आयात गर्दा पनि पशु क्वारेन्टाइनमा स्वस्थ भएको प्रमाणित गराउनुपर्छ। तर कतिपय घटनामा क्वारेन्टाइनका कर्मचारीले आँखा चिम्लेर सही गरे झैं रोगी पशु पक्षी आयात भएका छन्। सुरक्षाका लागि खटिएका प्रहरीले पनि यस्ता आयातलाई बेवास्ता गरेका थुप्रै उदाहरणहरू छन्। यो हेर्नुहोस्।
अहिले अब पहिलाको तुलनामा भन्दा व्यापार अलि कमै न्यूनै छ पहिलाभन्दा। पहिला जसरी अब बर्ड फ्लू लाग्दा भन्दा हल्लाभन्दा अगाडि जसरी मान्छेहरू कस्टमरहरू आउनुहुन्थ्यो त्योभन्दा अहिले हल्ला हुँदादेखि अलिक कम नै छ व्यापार। तपाईँको चिकनमा भन्दा मटनमा हल्का कस्टमरहरू बढिरहनु भएको छ।
काठमाडौँमा बर्ड फ्लू भेटिएको चर्चासँगै कुखुराको मासु किन्नेहरूको संख्या घटेको छ। काठमाडौँको शङ्खमूल स्थित एक मासु पसलमा काम गर्ने यी किशोर बर्ड फ्लूको हल्लाका कारण कुखुराको मासु बिक्री वितरणमा कमी आएको प्रति दुखी छन्, किनकि उनलाई थाहा छ सुरक्षा र स्वास्थ्य सम्बन्धी सावधानी अपनाउँदा बर्ड फ्लूको डर छैन।
यो खास अब बर्ड फ्लूकै हल्ला हो, मान्छेलाई हल्ला हल्लाले नै गर्छ। खास बर्ड फ्लू लागेर अब मान्छेले मासु खान नहुने भन्ने चाहिँ होइन, पकाएर खाएपछि खास अब बर्ड फ्लू त्यति सङ्क्रमित विषयको कुरो चाहिँ होइन। अब खास कामदारहरूलाई लाग्ने कुरा हो, खास बच्चालाई फर्ममा लाग्ने कुरा हो। अब यो पकाएर खाँदा अब खासै नलाग्ने कुरा हो। अब मान्छेहरूको अलि यो अशिक्षितको कारणले गर्दा चाहिँ अब यो अलि शङ्का धेर गर्ने कारणले अलिक कम घटेको छ।
बर्ड फ्लूबाट संक्रमित रहेछ भने पनि पकाएर खाँदा संक्रमण सर्दैन, तर कुखुरा पाल्ने, ओसार पसार गर्ने, काट्ने र पकाउनेलाई संक्रमण हुने सम्भावना रहन्छ। मासु पसलमा भेटिए पशु स्वास्थ्य विभागमा काम गरिसकेका नेपाल सरकारका उपसचिव सञ्जेलले भनेझैं होसियारी अपनाएमा बर्ड फ्लूबाट बच्न सकिन्छ। व्यवसायी, उपभोक्ता र सरोकारवाला निकायको सावधानी हुँदा बर्ड फ्लूबाट आत्तिहाल्नु पर्ने अवस्था छैन। पशु स्वास्थ्य निर्देशनालयका अनुसार कुखुराको मासु उपयोग गर्दा फरक पर्दैन, तर राम्रोसँग पाके नपाकेको भने हेक्का राख्नुपर्छ। डर त यहाँ सरोकारवाला निकायले होसियारी नअपनाउँदा भएको छ। रामकोटमा संक्रमित कुखुरा भेटिएका थिए। पशु स्वास्थ्य निर्देशनालयले सुरक्षा निकायलाई समेत सो बारेमा जानकारी गराएको थियो, तर निर्देशनालयले रोगका बारेमा अनुसन्धान गर्दा नगर्दै कुखुरा एकाएक गायब भए। यसमा सुरक्षा निकायका व्यक्तिहरूको पनि मिलेमतो रहेको आशंका गरिएको छ। नेपालमा पंक्षीजन्य वस्तु भारतबाट आयात गर्न प्रतिबन्ध छ। भारत बर्ड फ्लूको जोखिममा रहेको देश हो, तर भन्सारका कर्मचारीको सहयोगमा व्यापारीहरूले अवैध रूपमा भारतबाट कुखुरा र कुखुरा जन्य वस्तु भित्राइरहेका छन्। केही समय अघि बहुराष्ट्रिय कम्पनी केएफसीका लागि भारतबाट कुखुराको अखाद्य मासु भित्राइएको सार्वजनिक भएपछि भन्सारको मिलेमतो छर्लङ्ग भएको छ। वीरगञ्ज भन्सारले अनावश्यक विश्वास गर्दा केएफसी प्रकरणमा गल्ती भएको जनाएको छ। क्वारेन्टाइनलाई व्यवस्थित गर्न सके धेरै हदसम्म बर्ड फ्लूको खतरा कम हुने जानकारहरूको भनाइ छ। कुखुरा व्यवसायी र पशु स्वास्थ्य विभागका लागि बर्ड फ्लू अर्को कारणले पनि टाउको दुखाइको विषय बनेको बताइन्छ। बर्ड फ्लूका बारेमा पर्याप्त जानकारी नहुँदा धेरै उपभोक्ताले स्वास्थ्य सावधानी अपनाउनु भन्दा पनि कुखुराको मासु नै खान छाडेका छन्,
बर्ड फ्लू लागेको हल्ला सुन्दा त त्यति खाइन्न।
जसको प्रत्यक्ष प्रभाव कुखुरा व्यवसायमा परेको छ। जनस्वास्थ्यलाई हानि हुन नदिनु र कृषि क्षेत्रको महत्वपूर्ण व्यवसायका रूपमा रहेको कुखुरा व्यवसायलाई सुरक्षित बनाउनु सरोकारवाला निकायको दायित्व बनेको छ। यसका लागि जनचेतनामूलक कार्यक्रम ल्याउनु तथा कुखुरा व्यवसायलाई पंक्षीमा लाग्ने रोगका बारे जानकारी दिनु अति आवश्यक छ। नत्र बर्ड फ्लू नियन्त्रण गर्ने नाममा कुखुरा व्यवसाय नै निमिट्यान्न हुने खतरा बढ्दो छ।
जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको यस्तो विषयमा निरन्तर निगरानी गर्न आवश्यक छ। बर्ड फ्लू भेटिएपछि नष्ट गर्न दौडधुप गर्ने तर अरू बेला निष्क्रिय भएर बस्ने हो भने यो भाइरसले दुःख दिइरहन्छ। बर्ड फ्लूबाट कुखुरा जोगाउन के गर्ने भन्ने विषयमा कुखुरा पालक फर्ममा काम गर्ने कामदारहरू पनि सचेत हुनु जरुरी छ।
दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15मा।